आज मिति 2081 8 महिना 29 गते चाहिँ नेपाल प्रहरीले चाहिँ दुईटा पदमा चाहिँ विज्ञापन खुलाएको छ। धेरै नै गुनासो आइरहेको थियो प्रहरीमा चाहिँ कहिले विज्ञापन खुल्छ भनेर, आज फाइनल्ली खुलिसकेको छ। प्रहरी जवान र तपाईहरुले कार्यालय सहयोगीको लागि चाहिँ फर्म भर्न सक्नुहुनेछ। आजको यस भिडियोमा डिटेल्समा पाउनुहुनेछ। आजै फर्म खुले पनि भर्न खुले पनि आजैबाट चाहिँ तपाईहरुको फर्म चाहिँ लिँदैन। हामीले डिटेल्समा यो भिडियोमा कुरा गर्नेछौँ। आज प्रथम पटक मिति भनेको 2081 8 महिना 29 गते चाहिँ नेपाल प्रहरीले विज्ञापन खुलायो। यसमा चाहिँ तपाईहरुले प्रहरीको अनलाइन फर्म भर्न सक्नुहुन्न, तपाईहरुले चाहिँ अफलाइनै जानुपर्ने हुन्छ र फर्म भर्न पनि आफै गएर चाहिँ आफै उपस्थित भएर 10 रुपियाँको टिकट टाँसेर चाहिँ आफ्नो डकुमेन्टहरूमा चाहिँ आफ्नो 10 रुपियाँ टिकट टाँसेर चाहिँ स्वयं आफै उपस्थित भएर चाहिँ बुझाउन सक्नुपर्छ, बुझाउन जानुपर्छ। सर र यहाँ हेरौँ, हामीले डिटेल्समा सबै चर्चा गर्नेछौँ। यही भिडियो हेर्नुभयो भने लास्टसम्म सबै जानकारी पाउनुहुनेछ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला है त। आवश्यक पद सङ्ख्या भनेको छ प्रहरी जवानको लागि खुल्लाबाट 628 जना छ। टोटल भनेको चाहिँ 1165 जना मगाएको छ प्रहरी जवानको लागि। खुल्ला महिला सबै गरेर चाहिँ जम्मा 1165 जना छ भने प्रहरी कार्यालय सहयोगी यसमा चाहिँ भान्से र कुचिकारमा मगाएको छ। भान्से भनेको चाहिँ 47 जना र कुचिकार चाहिँ 11 जना रहेको छ। यदि तपाईँहरूको 23 कटिसकेको छ उमेर, तपाईँहरूको 22 कटेको छ भने जवानमा भर्न सक्नुभयो, आर्मीमा फ्याँकिनु भयो, आर्मीमा हुनु भएन, 22बाट 23 लाग्नु भएको छैन भने चाहिँ तपाईँहरूले यसमा भर्न सक्नुहुनेछ। तपाईँहरू 23 नि कटिसक्नुभयो भने चाहिँ यो भान्से र कुचिकारमा चाहिँ 26 वर्षसम्म पाउँछ, त्यो भएर तपाईँहरूले यसमा भर्न सक्नुहुनेछ। मेन कुरा भनेको चाहिँ दरखास्त फारम दर्ता गर्ने मिति भनेको छ 81को 8 महिना 27 गते। फर्म चाहिँ आजै खुल्यो, तर तपाईँहरूले फर्म चाहिँ 27 गते चाहिँ कार्यालय बन्द नहुने दिन चाहिँ तपाईँहरूले बिदा नभएको दिन 27 गतेदेखि चाहिँ 10 महिना 7 गतेसम्म चाहिँ तपाईँहरूले समय बिहान 10 बजेदेखि चाहिँ कार्यालय समयमा सार्वजनिक बिदा बाहेक चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ है त। 27 गतेदेखि तपाईँहरूले फर्म भर्न जान सक्नुहुनेछ। फर्म भनेको यहाँ मैले ब्यारेकहरू राखिदिनेछु, कार्यालयहरू। तपाईँहरूले चाहिँ तपाईँहरू जुन जिल्लामा हुनुहुन्छ त्यही जिल्लामा तपाईँहरूको जहाँ नजिक पर्छ त्यहीँ गएर भर्न सक्नुहुनेछ। आफ्नो जिल्ला कार्यालयमा पनि गएर भर्न सक्नुहुनेछ। तपाईँहरूले जहाँ नजिक पर्छ त्यहीँ जानु होला है त। यहाँ मेन कार्यालय रहेको छ। दरखास्त फार्म पाइने बुझाउने स्थानहरू भनेको छ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, मधेसको राजविराज सप्तरी, दुधौली सिन्धुली बागमतीको, गण्डकी प्रदेशको पोखरा कास्की, बुटोल रूपन्देही, नेपालगञ्ज बाँके कर्णालीको, दिपायल डोटी सुदूरपश्चिम। यसरी प्रदेशअनुसार पनि यो सम्पर्क नम्बरहरू छ। तपाईँहरूलाई केही जिज्ञासा छ भने यसमा फोन गरेर बुझ्न सक्नुहुनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भनेको छ। तपाईँहरूले यहाँ माथि भनेको नजिकै हुनुहुन्छ भने त्यहीँ जानु, होइन भने तपाईँहरू आफ्नो जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ आफ्नो जिल्लाको प्रहरी कार्यालयमा गएर जुनसुकै जिल्लामा भयो भने 77वटै जिल्लामा तपाईँहरूले बुझाउन सक्नुहुनेछ। यो चाहिँ प्रहरी जवानको लागि पनि कार्यालय सहयोगको लागि पनि तपाईँहरूले एउटै ब्यारेकमा तपाईँहरूले आफूलाई नजिक परेको ठाउँमा जान सक्नुहुनेछ। दरखास्त दस्तुत भनेको छ प्रहरी जवानको लागि तपाईँहरूले खुल्लाबाट दिँदै हुनुहुन्छ भने 300 बुझाउनु पर्ने हुन्छ र त्यसभन्दा बढी कोटा थप्नुहुन्छ। तपाईँ महिला हुनुभयो, आदिवासी जनजाति, यो कोटा थप्दै जानुभयो भने 300को चाहिँ 20% भनेको 60 रुपियाँको दरले चाहिँ जतिवटा कोटा थप्नुहुन्छ 300 प्लस 60 गरेर थप्दै जानु पर्ने हो। एउटा मात्रै छ भने 60 थप्नु, दुईवटा छ भने 120, त्यसरी थप्दै जानु तपाईँहरूको कोटा अनुसार। प्रहरी कार्यालय सहयोगीको भनेको चाहिँ 200 रुपियाँ रहेको छ। यो चाहिँ खुल्लाको लागि कोटा थप्नुहुन्छ 200को 20% भनेको 40का दरले चाहिँ थप हुँदै जान्छ। यति भयो, तपाईँहरूले बुझिहाल्नुभयो। उमेर हद एकदमै इम्पोर्टेन्ट, मैले अहिले भनिहालेँ। प्रहरी जवान जनपदका लागि तपाईँहरू 18 वर्ष पुरा भए चाहिँ 23 वर्ष ननागेको हुनु पर्यो। तपाईँहरू 22 वर्ष रनिङमै हुनुहुन्छ भने आर्मीमा पाउनुहुन्न, तर यहाँ चाहिँ पाउनुहुन्छ। 23 वर्ष नलागुन्जेलसम्म ननागेको पाउनुहुनेछ। यदि तपाईँहरू बाल श्रेणीबिन भनेको योभन्दा अगाडि नै तपाईँहरू चाहिँ कार्यालय सहयोगीमा चाहिँ जागिर खाइसक्नु भएको छ भने चाहिँ प्रहरी कर्मचारीको हकमा चाहिँ प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँहरू कार्यालय सहयोगमा योभन्दा अगाडि खाइसक्नुभयो र तपाईँहरूले चाहिँ उमेर 25 नआएको छैन भने तपाईँहरूले पाउनुहुनेछ 25 वर्षसम्म है त।
दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको प्रहरी कार्यालय सहयोगको लागि चाहिँ तपाईँहरू 25 वर्ष ननाघेको भए पनि फर्म भर्न पाउनुहुने भयो। त्यसपछि भने न्यूनतम योग्यता भनेको छ, यो एकदमै इम्पोर्टेन्ट। तपाईँहरूले कम्तीमा पनि 8 पास गर्नुभएको छ भने प्रहरी जवानका लागि पाउनुभयो। यसमा चाहिँ तपाईँहरूले 10को छ भने ठिकै छ, यसमा +2को नलगेकै बेस +2 लिँदैन, 8 र 10को लिन्छ। तपाईँहरूले 8को चाहिँ सबै सर्टिफिकेट क्यारेक्टरहरू लानु पऱ्यो। यदि 10को छ भने पनि 10को सबै लानु पऱ्यो, 8 10को भए भयो। प्रहरी सहयोगको लागि चाहिँ तपाईँहरूले साधारण लेखपढ गर्न भए भइहाल्यो, तपाईँहरूसँग 8को डकुमेन्ट छ भने त्यो पनि लान सक्नुहुनेछ। यो भनेको अरू भनेको तपाईँहरूले विस्तृतमा पढ्नुहोला। तपाईँहरूको यो चाहिँ फर्म भर्नको लागि चाहिँ कम्तीमा पनि तपाईँहरू कुनै नैतिक पतनदेखि नै यो चाहिँ पतनदेखि चाहिँ फौजदारी अभियोग सजाय नपाएको हुनुपऱ्यो र नेपाली नागरिकता भएको हुनुपऱ्यो। अरू भनेको सबै सेम सेम नै रहन्छ। तपाईँहरूले योभन्दा अगाडि पढिहाल्नु भयो होला, अरूमा बुझ्नुभयो होला। यसको चाहिँ उचाइ भनेको तपाईँहरू कम्तीमा पनि 5 फिट 2 इन्च हुनुपऱ्यो। छाती भनेको चाहिँ 31 र 33 हुनुपऱ्यो पुरुषको लागि है, 50 केजी चाहिँ वेट हुनुपऱ्यो। यति भए तपाईँहरू फिट हुनुभयो। अरू तपाईँहरूको डिटेल्समा चेक हुन्छ, त्यो पछि कुरा गरौँला अथवा योभन्दा अगाडि पनि भिडियो आइसक्यो होला। महिलाको लागि चाहिँ तपाईँहरू कम्तीमा पनि घाँटीमा उचाइ चाहिँ 5 फिट र तौल चाहिँ 42 केजी हुनुपऱ्यो। त्यसपछि भनेको तपाईँहरूको प्रहरी कार्यालय सहयोगको भनेको तपाईँहरूको सेम सेमै रहेछ। मैले अघि भनिहालेँ, शैक्षिक योग्यता चाहिएन। पुरुषको घाँटीमा चाहिँ उचाइ 5 फिट र हुनु पऱ्यो, 5 फिट मात्रै भए पुग्यो कार्यालय सहयोगको लागि। छाती भनेको 31 33 र तौल चाहिँ 50 केजी नै चाहियो। महिलाको लागि चाहिँ 4 फिट र 10 इन्च हुनु पऱ्यो, तौल 42 केजी सेम रहेको छ। त्यसपछि भने प्रहरी जवान जनपदको लागि क्रमशः 2, 3, 4, 5, 6, 8, 9 मा तोके बमोजिम अन्य योग्यताहरू पुरा भएको भनेको छ। यहाँ मास्तिराको यो तपाईँहरूले डिटेल्समा यो ठ्याक्क स्क्रिनसट हानेर आफै पढ्न सक्नुहुनेछ, नभए यसको डिटेल्स मैले भिडियो लिङ्कमा पनि राखिदिन्छु तलतिर डिस्क्रिप्सनमा, पढ्नु होला। त्यसपछि भनेको अरू तपाईँहरूले दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू भनेको एकदमै इम्पोर्टेन्ट। तपाईँहरूले के के लानु पर्यो भनेर सोध्नुहुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, हालसालै खिचेको चाहिँ तपाईँहरूको फोटो स्टोरी यहाँ भन्नुभयो भने तपाईँहरूले यसको लागि भनेपछि सर्लकै फोटो निकालिदिइहाल्छ। तपाईँहरूको पुरुषको हकमा चाहिँ दारी कपाल काटेको हुनु पर्यो, फोटोकपी चाहिँ 5 प्रति हुनु पर्यो, महिलाको लागि पनि 5 प्रति, तर कपाल सपाल चाहिँ काट्नु पऱ्यो नि, तपाईँहरूको जे छ त्यही ठिक छ है त। पुरुषको लागि चाहिँ दारी कपाल काटेको टक्क म पुलिसको लागि भर्न लागेको भनेर भनेपछि ठ्याक्क फोटो खिचिदिन्छ। 5 प्रति फोटो चाहियो, नेपाली नागरिकता चाहियो। तपाईँहरूले आफ्नो डकुमेन्टहरूको सबैको फोटोकपी पनि लानुपर्छ, तपाईँहरूले अगाडि नै गएर लानुभयो भने भयो। अनि यो ब्याङ्क भाउचर हुन्छ, यो तपाईँहरूले योभन्दा अगाडि फर्म भर्ने साथीहरूलाई थाहा होला, नयाँलाई थाहा छैन होला। यो ब्याङ्क भाउचर भनेको तपाईँहरू जहाँ जानुहुन्छ त्यहीँ गएपछि तपाईँहरूलाई त्यहाँ सोध्नुभयो भने बताइदिन्छन्, त्यही अनुसारले तपाईँहरूले यो आफ्नो कतिवटामा फर्म भर्ने हो त्यो पनि फर्म भरेर चाहिँ पैसा तिरेको भाउचर पनि लानुपर्ने हुन्छ फर्म भर्नको लागि है त। अरू यो सबै डिटेल्समा पढ्न सक्नुहुनेछ। परीक्षाको विधि भनेको तपाईँहरूले लिखित पहिला भनेको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्त परीक्षा हुन्छ, त्यसपछि भनेको विस्तृत स्वास्थ्य परीक्षण, त्यसपछि भनेको तेस्रोमा लिखित हुन्छ। यो चाहिँ लिखित चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। यो चाहिँ आयोगद्वारा भनेको तपाईँहरू सिलेक्ट भइसकेपछि चाहिँ यो चाहिँ लोकसेवाले नै तोक्छ कहाँ हुन्छ भनेर। वस्तुगत बहुत्तर भनेको यसमा चाहिँ मल्टिपल चोइसको 20% 20 अङ्क हुन्छ, कट्टा गरिने बेहोरा जानकारी गराइन्छ भनेर। सरी, यो वस्तुगत बहुत्तरमा चाहिँ तपाईँहरूले एउटा प्रश्न बिगार्नु भयो भने चाहिँ गलत उत्तर बापत चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिने बेहोरा जानकारी गराइन्छ भनेको छ। यो चाहिँ विस्तृत वस्तुगत प्रश्न उत्तर लेख्दा चाहिँ अङ्ग्रेजी ठुलो अक्षरमा क्यापिटलमा लेख्नु पर्यो। यो चाहिँ योभन्दा अगाडिको इक्जाममा धेरैजनाले चाहिँ बिगार्नु भएछ इक्जाम, कतिजना 150-200 जनाको चाहिँ यो चाहिँ इक्जामै रद्द भएछ। तपाईँहरूले कपी भर्दा चाहिँ यो मैले पछि लोकसेवाको लिखित तयारी गर्दाखेरि बुझाउनेछु। तपाईँहरूले यो एबिसिडी चाहिँ क्यापिटलमा लेख्नुपर्ने हुन्छ, चारवटा चाहिँ तपाईँहरूले लेख्ने हो। यसको चाहिँ तपाईँहरूको आफ्नो चाहिँ के अनुसारले के आएको छ त्यही अनुसारले लेख्ने हो। तपाईँहरूले तलतिर पनि एबिसिडी लेख्दाखेरि तपाईँले यो चाहिँ क्यापिटलमा लेख्नु पर्यो। यसमा पनि धेरै विद्यार्थी फेल भएका रहेछन्। अरू तपाईँहरूले परीक्षा सञ्चालन हुने स्थान भनेको छ, यो तपाईँहरूले डिटेल्समा पढ्न चाहनुहुन्छ भने पढ्नुहोला, नभए अहिले भनेको चाहिँ फर्म भर्नु मेन कुरा हो। फर्म भर्नको लागि तपाईँहरूले यति भए बुझिहाल्नुभयो। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यो पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियोलाई पोज गरेर पढ्न सक्नुहुनेछ। आजको लागि चाहिँ यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।